एउटा उखान पनि छ नि हैन, पशुपतिको दर्शन सिद्राको व्यापार भन्छ हैन।
हजुर। अँ।
यहाँ भनेको मान्छे किन पशुपतिमै ज्योतिषीहरू धेरै झुम्मिए त, प्रत्येक गल्ली नै पछि ज्योतिषी ज्योतिष छन् भनेको अर्थ त्यही रहेछ क्या।
हजुर।
मान्छे 75 जिल्लाका मान्छे यहाँ आउँछन्, पशुपतिको दर्शन गर्न आउँछन्।
हजुर।
आएपछि जाउँ न त, यसो भाग्य भविष्य के रहेछ, चिना बनाउँ, यसो यसो के हेरौँ भन्ने किसिमको भएको हुनाले दुईटा यहाँ आउने कुरा भनेको दुईटा हो। अन्त जाँदा तपाईँ न्यु रोड जानुभयो भने किन भन्दा कुनै कि बेच्न जानुभएको कि किन्न जानुभएको, अरू त न्यु रोड जानुको अर्थ छैन। अरू अरू ठाउँमा जानुभयो भने पनि त्यो त्यही अर्थ लाग्छ भने पशुपतिमा आउनुको अर्थ भनेको चाहिँ यहाँ भनेको पहिले भगवानको दर्शन, त्यसपछि भनेको अनि ज्योतिषको आफ्नो भाग्य भविष्य सम्बन्धीको एउटा परामर्श गरौँ भन्ने कुरा भएको हुनाले सबैले बुझे।
ग्रह दशा हेर्ने।
पौडी खेल्न जानुभयो होइन, पानीमा खेल्न भनेर जानुभयो।
हजुर।
जाँदाखेरि भनेको तपाईँ त्यहाँ जानुभएको थियो, कहीँबाट साइडबाट आयो कुनै सर्प, त्यसले तपाईँलाई ठोकिदियो। यसो हेर्नुभयो, हेर्दा त सेतो सर्प छ। सेतो सर्प तपाईँले देख्नुभयो भने छोरा हुने कुरा पक्का। अनि तपाईँले आफ्नो काखमा होस् चाहे शिरमा होस् होइन, कुममा होस्, तपाईँले कुनै एउटा बाल बच्चा देख्नुभयो, पुरुष भनौँ न, केटा मान्छे जस्तो सानो बच्चा देख्नुभयो भने पनि त्यो छोरा हुने कुराको त्यो पक्का हो।
हजुर।
खोला तरेको, नदी तरेको देख्नु भने तपाईँ पास पक्का हुनुभयो। तर आज तपाईँको रिजल्ट आउँदैछ, राति सपनामा भनेको चाहिँ तपाईँले खोलाले बगाएको देख्नुभयो भने मान्नुहोस् तपाईँ फेल हुनुभयो।
फेल भयो होइन त?
अथवा तपाईँ ओह्रालो गुइँ गुइँसितले ओह्रालो भएको देख्नुभयो भने पनि तपाईँ फेल हुनुभयो वा तपाईँको कार्य असफल हुँदैछ।
अँ। बढी बढी विद्यार्थीहरूलाई देखिने सपना होइन त त्यो?
देख्ने सपनाहरू उनीहरूले भनेको के भने आफू खोला तरेको या उकालो चढेको कि ओह्रालो झरेको, यी सम्बन्धी कुरा चाहिँ के भने सफलता र असफलताका यी सङ्केतहरू हुन्।
अँ।
यो किन हुन्छ भन्ने कुरा त अब भगवान्ले हामीलाई किन बनाउनु भयो, हामी निदाएपछि सपना किन देख्छौँ, यी आदि कुरा त के भने त्यो ईश्वरले, त्यो ब्रह्मले गरेका कर्महरू, उसले बनाएको सिस्टमहरू, यो सिस्टम बुझ्नको लागि त हेर्नुहोस् हामीले धेरै वेद वेदान्त अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो होइन।
हो।
त्यसपछि भेटघाट हुन्छ, अनेक अनेकौँ किसिमका सम्बन्धहरू हुन्छन्, आदि कुराहरू हुन्छन्। अब त्यो के हुन्छ त भन्नुहुन्छ भने सप्तम भाव भन्छौँ हामीले, वैवाहिक जीवनको पाटोमा सातौँबाट हामी हेर्छौँ। सातौँलाई प्रभाव पार्ने ग्रहहरू छन् कि छैनन् भनेर पनि हेर्नुपर्छ। जस्तै लग्नमा 3टा 4वटा ग्रह चाहिँ सातौँलाई प्रभाव पार्ने छन् भने त्यसमा शुभ ग्रहले त राम्रो गर्छ, पाप ग्रहले चाहिँ के भने त्यो सातौँ भनेको पत्नी भावलाई त्यसले बिगार्न खोज्छ। यो आफ्नो कुण्डलीको सबैभन्दा बढी दोष पहिलो विवाह गरेको श्रीमतीमा लाग्छ क्या होइन, पहिलोमा लाग्छ।
ए। अँ।
त्यस कारणले गर्दा यो पहिलो, दोस्रो, तेस्रोलाई त्यो सहायक सहायक हुँदै गए ती त्यति महत्त्वपूर्ण भएनन्।
अँ।
वैवाहिक जीवन यो मान्छेको ठिक छ कि बेठिक छ भनेर पहिले पहिलो विवाहलाई नै हेरिन्छ है।
ए, भनेपछि त विवाह गर्दाखेरि पहिलो नै बिचा तुरन्त बन्द।
पहिलो पहिलो किन भन्दाखेरि त्यो फर्स्ट म्यान जुन हुन्छ सबैभन्दा बढी सरोकार उहीसँग बढी हुन्छ।
ए।
उसँगको कुरा राम्रो छ भने त्यहीबाट तरिहाल्छ।
अँ।
यदि के छ भने उसँगको सम्बन्ध राम्रो छैन भने अनेकौँ किसिमका बाधा व्यवधान, अवरोध है, डिभोर्स आदि कुराहरू हुने, झगडा हुने, मुद्दा मामिला है, अनेक किसिमका प्रहरीमा केस हुने, झगडा हुने, कति व्यक्ति भनेको आफै मर्ने होइन, कोही डुबेर मर्ने, कोही फाँसी लागेर मर्ने होइन, त्यसपछि कोही विष खाएर मर्ने आदि कुरा त हामीले समाजमा देखेका छौँ। हाम्रो पञ्चाङ्गमा लेखेका कुरा हाम्रो नेपालमा त लागू भयो नि, अरू देशमा लागू होस् कि नहोस् त हामी त नेपालमै कुरा गर्दैछौँ, हामी नेपाली पञ्चाङ्ग नेपाली पात्रको कुरा गर्दैछौँ नि त। त्यसैले के छ भने यो वर्षमा पुरुष जाति राजा भए तापनि अनि यतापट्टि मन्त्री चाहिँ चन्द्रमा भएको हुनाले ऊ महिलाको प्रतिनिधित्व चन्द्रमाले गर्ने भएको हुनाले अहिले यो देशको प्रधानमन्त्री हुनलाई यो ग्रहको माध्यमबाट पनि सुशीला कार्की बन्नुपर्ने थियो।
ए।
सुशीला कार्की नबनेको भए हुन सक्थ्यो घुमिफिरी वा विद्या भण्डारी पो हुने परिस्थिति आउँथ्यो कि या अरू कोही आउँथ्यो कि महिलाहरू होइन।
अँ।
त्यस कारणले गर्दा यो छ अनेक किसिमका तर्कहरू कहिले भारतबाट हुने, चाहे नेपालका व्यक्तिले गर्ने कुरा त गर्छन् होइन।
हजुर, हजुर।
तर के भने हाम्रो नेपालको जुन यो राजनीति व्यवस्था जुन भयो नि, यो व्यवस्था भनेको चाहिँ जसले यो घर बनायो है, जसले जुन घर बनाएको छ त्यो घरबाट चाहिँ उसलाई निकालिएको छ।
हो।
जस्तै यो देश बनाएको राजाले, पृथ्वीनारायण शाहले बनाएको, तर यो विदेशीको सल्लाहमा आएका यी राजनीतिक दलहरू जसले नेपालमा भनेको नेपाली माटोलाई नसुहाउने खालको किसिमको गणतन्त्र ल्याए, सङ्घीयता ल्याए, धर्मनिरपेक्षता ल्याए, जहाँ कि यो जनमत पनि थिएन है, नेपाली माटो अनुसारको यो राजनीति नै होइन।
हो।
त्यस कारणले गर्दा नेपालमा गडबडी भएको भइछ। जसरी वीरेन्द्रको वंश नाश गर्दा नेपालको भनेको राजा रहेसम्म भनेको हामीले हस्तक्षेप गर्नु सक्दैनौँ भनेर विदेशीले त बुझेका हुन्। राजालाई वंशनाश गर्नपट्टि उनीहरूले सक्दो प्रयास गरे। यसमा विदेशी थिए, नेपाली थिए, नेपाली अनुहारका विदेशी थिए पक्कै त्यो हुनलाई होइन, यति कुरा गरे। अब अहिले राजालाई किन राजा यसपालि आउनु भएन भने राजा नआएको ठिकै पनि भयो। अहिले चाहिँ है शान्त वातावरणमा सबै दलहरूले सबै जनताले तपाईँ आइदिनुहोस्, तपाईँ आएमा ठिक भनेर भन्दा राजा अहिले पनि तयारी हुनुहुन्छ, ओके हुनुहुन्छ। तर त्यो बेलामा यदि राजा आउनुभएको थियो भने यो 23 र 24 गतेको घटना सबै राजालाई टाउकामा हालिदिन्थे यी दलहरूले। कम्युनिस्टहरू पनि बुझ्दैछन् है अहिले चाहिँ, अब राजा नभइकन नहुने भयो भन्दा बिजुक्चेहरू, देवगुरुङहरू, के के व्यक्तिहरू बोल्दैछन् फाटाफुट्टा कम्युनिस्टहरू चाहिँ। अब काङ्ग्रेसको त पहिलेदेखि नै होइन, यो संविधान जारी भएदेखि नै कति नेताहरूले भनेको त नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, राजा हुनुपर्छ भनेर त काङ्ग्रेसले त बोलेकै हो, उनीहरूको सिद्धान्तमा पनि पर्दैन थियो यो हटाउने कुरा। त्यो हुनाले अब यो के छ भने बल, अब राजा चाहिन्छ है, यो देश राख्ने हो भने राजा चाहिन्छ। प्रजातन्त्र भनेको नेतालाई, दललाई प्रजातन्त्र चाहिएको, देशलाई राजा चाहिएको।
ओके, यतिखेर हामीसँग ज्योतिष विज्ञानमा चाहिँ ख्यातिप्राप्त सोम सर हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ। नमस्ते सोम सर।
हजुर नमस्कार, तपाईँले जुन मौका दिनुभयो सबैसँग एउटा मिडियाको माध्यमबाट भेट हुने होइन, यहाँ मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ, सबै दाजुभाइलाई धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, ठिकै छु।
ओके, कस्तो भइरहेछ अहिले तपाईँको यो परामर्श केन्द्र ज्योतिष
म त अब धेरै पुरानो भएँ होइन, पुरानो भएका व्यक्तिको अब मानिसहरू धेरै हुन्छन्, त हुनाले चल्ने कुरा मेरो राम्रै हिसाबले चलिरहेकै छ, राम्रै छ। किनभने अब यो 20औं वर्ष भइसक्यो, अब यही कार्य सम्बन्धी नै गइरहेको छु, अनुभव छ, अब मानिसहरू धेरै हुनुहुन्छ, देश विदेश सबैतिर राम्रै जाँदैछ।
है? मैले आज कि म उता यो पुरानो वृद्धाश्रम भन्छ नि, त्यहाँ एउटा कार्यक्रम थियो, त्यहाँ जाँदाखेरि चाहिँ म यो इटापाखाको बाटोभन्दा अलिक तल्लोपट्टि छ नि त्यो लाइनबाट पनि छिरेको थिएँ कि, त्यहाँ पनि यति धेरै ज्योतिष परामर्शहरू मैले धेरै देखेँ कि किन सोम सर यति धेरै ज्योतिषमा चाहिँ धेरै चाहिँ सटरहरू खोलिएको?
हजुर अर्को यस्तो हुन्छ, पशुपति क्षेत्र कस्तो भनेदेखि एउटा उखान पनि छ नि होइन, पशुपतिको दर्शन सिद्राको व्यापार भन्छ होइन।
हजुर।
यहाँ भनेको मान्छे किन पशुपतिमै ज्योतिषीहरू धेरै झुम्मिए त, प्रत्येक गल्ली नै पछि ज्योतिषी ज्योतिष छन् भनेको अर्थ त्यही रहेछ क्या।
हजुर
मान्छे 75 जिल्लाका मान्छे यहीँ आउँछन्, पशुपतिको दर्शन गर्न आउँछन्।
हजुर।
आएपछि जाउँ न त, यसो भाग्य भविष्य के रहेछ, चिना बनाउँ, यसो यसो के हेरौँ भन्ने किसिमको भएको हुनाले दुईवटा यहाँ आउने कुरा भनेको दुईवटा हो। अन्त जाँदा तपाईँ न्यु रोड जानुभयो भने किन भन्दा कुनै कि बेच्न जानुभएको कि किन्न जानुभएको, अरू त न्यु रोड जानुको अर्थ छैन। अरू अरू ठाउँमा जानुभयो भने पनि त्यो त्यही अर्थ लाग्छ भने पशुपतिमा आउनुको अर्थ भनेको चाहिँ यहाँ भनेको पहिले भगवानको दर्शन, त्यसपछि भनेको अनि ज्योतिषको आफ्नो भाग्य भविष्य सम्बन्धीको एउटा परामर्श गरौँ भन्ने कुरा भएको हुनाले सबैले बुझे, सबै गुरुहरूले बुझेको हुनाले है पशुपति क्षेत्रमै चल्छ, यही ठाउँ ठिक छ, सबै 75 जिल्लाका मान्छे र विश्वभरिका मान्छे त यहीँ आउँछन् नि त, एकचोटि त पशुपति आउँछन् भन्ने यो मानसिकताका साथ यो ठाउँमा अत्याधिक ज्योतिष कार्यालय भएका हुन्।
ग्रह दशा हेर्ने। जस्तै आज म गुरुसँग चाहिँ हुन्छ नि राजनीतिक विषयमा अलिक पछाडि कुरा गर्छु, विशेष गरेर चाहिँ तपाईँकै ज्योतिषकै विषयमा हुन्छ नि सपनाको फलको विषयमा चाहिँ केही कुराकानीहरू चाहिँ म प्रश्नहरू सोध्न चाहन्छु कि मैले नपाएको उत्तरहरू के।
हजुर।
जस्तै टिकटकहरूमा हेर्दाखेरि होइन धेरैजना गुरुहरूले चाहिँ केरा खाँदाखेरि चाहिँ गर्भवती महिलाले केरा सपनामा देख्यो भने चाहिँ छोरो प्राप्त हुने होइन, जस्तै डुङ्गा सपनादेखि देख्यो भने छोरी प्राप्त हुने भन्ने कुरा त्यो ठ्याक्क छर्लङ्ग छुट्याइदिनु भएको छ होइन। जस्तै मैले एउटा टिकटकमा भेटेको थिएँ, एकजनाले प्रश्न पनि गर्नुभएको थियो कि कसै कसैले गर्भवती भएको अवस्थामा चाहिँ बेलौती हुन्छ नि अम्बा देख्नु हुँदो रहेछ कि। अब त्यस खासमा अम्बा देखेको मतलब चाहिँ के हो, छोरा छोरीमा के हो खास गुरु?
अम्बा देखिएको भनेको जब पाकेको अम्बा देखिन्छ नि, त्यो भनेको छोराकै सङ्केत हो।
हजुर।
छोराका सङ्केत के छ, जस्तो तपाईँले केरा देख्नुभयो होइन, पाकेको केरा देख्नुभयो, त्यो काँचो काँचो भए तापनि त्यो के भने केरा भनेको छोराकै सङ्केत हो, त्यसपछि अम्बा भनेको छोराकै सङ्केत हो।
होइन, काँचो काँचो।
अनि तपाईँलाई के भने तपाईँ पानीभित्र कहीँ जानुभएको थियो होइन, त्यो पानीभित्र चाहिँ तपाईँलाई भनेको एउटा कुनै सेतो सर्पले डसिदियो भने त्यो भनेको छोरा हुने कुरा पक्का छ।
हजुर हजुर।
अनि तपाईँले भनेको आफूले बोकेर हिँड्दा भनेको कुनै बालक बोकेर हिँड्नुभयो भयो भने अब तपाईँकोमा छोरो हुने भन्ने कुराको लगभग पक्का नै हुन्छ।
ए ए,
यो भनेको चाहिँ शास्त्रमा भएका कुरा देख्छन्।
अनि कसैले त छोरी पाएको पनि सपना देख्छ नि गर्भवती।
अब यो कस्तो हुन्छ भने छोरी पाएको भनेको चाहिँ जस्तो कसैले साग बोकेर जाँदैछन् होइन, यस्ता के के कुराहरू हुन्छ नि जहाँ प्रकृतिसँग स्त्रीसँग सम्बन्धित के के कुराहरू हुन्छ नि, त्योसँग सम्बन्धित कुराहरू देखियो भने चाहिँ छोरी हुन्छन् भन्ने बढी हुन्छ होइन।
ए
तर के छ भनेदेखि जब यो यी मैले भनेका तपाईँले सोध्नुभएका यी तिनवटा कुरा हुन् नि, यी तिनवटा कुरा देखिनु भनेको चाहिँ यी छोराकै सङ्केत हुन्।
छोरै हो है, जसले चाहिँ अम्बा बेलौती देख्छ, केरा देख्छ होइन, त्यो चाहिँ छोरै हो भने ढुक्क।
हजुर, त्यो पनि हुन्छ। पानीभित्र सेतो सर्पले डसिदियो भने र त्यस्तो होइन, त्यो सपना देख्ने त हो नि।
त्यसो त अलिक कमै देख्लान् होइन? ए
जस्तो मानिलिनु तपाईँ कहीँ पौडी खेल्न जानुभयो होइन, पानीमा खेल्न भनेर जानुभयो, जाँदाखेरि भनेको तपाईँ त्यहाँ जानुभएको थियो, कहीँबाट साइडबाट आयो कुनै सर्प, त्यसले तपाईँलाई ठोकिदियो, यसो हेर्नुभयो, हेर्दा त सेतो सर्प छ।
हजुर।
सेतो सर्प तपाईँले देख्नुभयो भने छोरा हुने कुरा पक्का। अनि तपाईँले आफ्नो काखमा होस् चाहे शिरमा होस् होइन, कुममा होस्, तपाईँले कुनै एउटा बाल बच्चा देख्नुभयो, पुरुष भनौँ न, केटा मान्छे जस्तो सानो बच्चा देख्नुभयो भने पनि त्यो छोरा हुने कुराको त्यो पक्का हो।
हजुर। है, सपना र अनि जुन यथार्थ जीवनमा हुन्छ नि ठ्याक्कै कसरी मेल खान्छ गुरु?
हजुर, यो के छ भने यो भगवानको सिस्टम हो है, भगवानको तारतम्य हो।
हजुर।
भगवानले के छ भने जे कुराहरू यहाँ हुनुपर्ने हो त्यो कुरा बमोजिमको हाम्रा ऋषिहरूले रिसर्च गर्नुभयो होइन, रिसर्च गरेर उहाँहरूले शास्त्र बनाइदिनु भयो। उहाँहरूले रिसर्च गरेर बनाएको शास्त्र झुटो छैन क्या। त्यसैले के भने यो त ब्रह्म सिस्टम हो यो है, भगवान्ले बनाएको सिस्टम हो। अब मान्छे भनेको अब राति सुत्छ, सपना देख्छ, सपनामा पनि यो राम्रो यो नराम्रो भन्ने हुन्छ। अब ओह्रालो लाग्यो, हिलोमा फस्यो, कालो देखो होइन, थोत्रे घर देखियो, यस्ता यस्ता कुराहरू देखियो भने मान्छेको रोग अधोगतितर्फका कुरा भइरहेका हुन्छन्, मान्छेलाई समस्या भइरहेको हुन्छ। जब मान्छे के छ भने प्लेनमा उडिराखेको छ, बाइक हुइकाइराखेको छ, आकाशमा उडिराखेको छ, सफा पानीमा त्यो पौडी खेलिराखेको छ, नाउ तरेर पारिपट्टि गयो अथवा खोला तरेर पारिपट्टि गयो होइन, अनि राम्रा किसिमका फलहरू देखियो, जस्तो पाकेको अम्बा, पाकेको केरा, अरू कुनै फलहरू देखियो, खायो, उकालो चढेर गयो, हिमालमा गयो है, यस्ता यस्ता कुराहरू देखियो, सूर्य देखिए, चन्द्रमा देखिए, ब्राह्मण देखिए, कुनै भगवान देखिए होइन, सधुवा नारीहरू देखिए, यस्ता कुरा देखिए भने त्यो सपना भनेको चाहिँ के छ भने ऊ पढ्दैछ भने पनि पास भयो।
ए
जस्तो तपाईँले कुनै परीक्षा दिनुभयो, दिइसकेपछि आज रिजल्ट आउनेछ भने तपाईँले राति सपनामा सर्लक्क खोला तरेको, नदी तरेको देख्नु भने तपाईँ पास पक्का हुनुभयो। तर आज तपाईँको रिजल्ट आउँदैछ, राति सपनामा भनेको चाहिँ तपाईँले खोलाले बगाएको देख्नुभयो भने मान्नुहोस् तपाईँ फेल हुनुभयो।
फेल भयो होइन त?
अथवा तपाईँ ओह्रालो गुइँ गुइँसितले ओह्रालो भएको देख्नुभयो भने पनि तपाईँ फेल हुनुभयो वा तपाईँको कार्य असफल हुँदैछ।
बढी बढी विद्यार्थीहरूलाई देखिने सपना होइन त त्यो?
देख्ने सपनाहरू उनीहरूले भनेको के भने आफू खोला तरेको या उकालो चढेको कि ओह्रालो झरेको, यी सम्बन्धी कुरा चाहिँ के भने सफलता र असफलताका यी सङ्केतहरू हुन्। यो किन हुन्छ भन्ने कुरा त अब भगवान्ले हामीलाई किन बनाउनु भयो, हामी निदाएपछि सपना किन देख्छौँ, यी आदि कुरा त के भने त्यो ईश्वरले, त्यो ब्रह्मले गरेका कर्महरू, उसले बनाएको सिस्टमहरू, यो सिस्टम बुझ्नको लागि त हेर्नुहोस् हामीले धेरै वेद वेदान्त अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो होइन। यत्तिकै तपाईँको 1 मिनट 2 मिनट 10 मिनटमा भनेर त त्यो कुरा त सबैले बुझिँदैन, त्यसको लागि त शास्त्रै अध्ययन गर्नु पर्यो। तर यो के हो त भन्नुहुन्छ भने ऋषिहरूले रिसर्च गरेर जुन शास्त्र बनाए, राम्रो भनेका कुरा राम्रै हुन्छन्, नराम्रो भनेका कुरा राम्रै हुन्छन्, यो चाहिँ पक्का हो।
जस्तै गुरु अहिले के तपाईँले हेर्नुभयो भने अब हुन त अहिले यो मङ्सिर महिना विवाहकै सिजन छ होइन, विवाहको सिजन छ र एकातिर विवाहको सिजन छ भने अर्कोतिर चाहिँ कोर्ट कचहरीमा चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू टन्नै चाङ लागेका छन् नि त होइन?
हजुर हो, हजुर हो,
होइन, जति सम्बन्ध जोडिन्छ त्यसको डबल चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू चलिरहन्छ नि। मैले एकजना गुरुबाट होइन, मैले नाम चाहिँ खोलिनँ, उहाँले के खालको चाहिँ अभिव्यक्ति दिनुभएको थियो नि, जस्तै पहिलो विवाह हुन्छ नि, त्यो विवाह टुटेपछि दोस्रो विवाह गर्छ नि, अब कसैको त दोस्रो पनि विवाह टिक्दैन होइन, तेस्रो होइन, कसैको तेस्रोमा गएर रोकेला होइन।
ठिक छैन।
जस्तै दोस्रो र तेस्रो विवाह गर्दाखेरिको जुन अवस्था हुन्छ नि त्यो चाहिँ शास्त्रमा पनि देखिँदैन होइन, त्यो चाहिँ अब जस्तै श्रीमतीको रूपमा पनि शास्त्रले नै मान्दैन भन्ने खालको कुराहरू मैले गुरुबाट सुनेँ कि यो खास के हो गुरु?
यस्तो हुन्छ, के अरे एक विवाह नै कि दोस्रो कि तेस्रो कि चौथो हो कि भन्ने कुरा चाहिँ के छ भने म अब ज्योतिषी भएको पाटोले अब ज्योतिषकै पाटोबाट तपाईँलाई उत्तर दिनुपर्छ होइन।
हजुर हजुर।
कोही व्यक्ति भनेको माङ्गलिक छ, माङ्गलिक भनेको अलिकति बढी महिलासँग रमाइलो गर्ने पाटो हुन्छ। केटीको भयो भने पनि काहीँ न काहीँ कुनै बोयफ्रेन्ड बन्ने आदि आदि कुरा जस्तो यस्तै केही भएर टर्छ है। केटा मान्छेको पनि कुनै अब आफ्नो श्रीमती विवाह गरेको श्रीमती जे जसो भए पनि त्यो विवाहभन्दा पहिले भन्नुहोस् या पछि कुनै कार्य संयोगले भनेको अथवा कुनै संयोगवश कसैसँग भनेको प्रेम हुन जान्छ, रमाइलो हुन जान्छ। यो भनेको माङ्गलिक भएका व्यक्तिहरूको विशेषता हो। यो केटीमा पनि लागू हुन्छ, त्यो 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 हुन्छ।
त्यो हुन्छ नि, हुन्छ माङ्गलिक भएकोमा।
जब कुण्डली पर्यो र कुण्डली सही छ भने, जब मङ्गलको पालो आयो वा भ्रामरीको पालो आयो भने अथवा शुक्रको पालो, शुक्र भनेको रमाइलो क्या, स्त्री जातिसँग हुने रमाइलो जुन शुक्रलाई लिइन्छ, अथवा कुनै पनि उच्च ग्रह वैवाहिक जीवनको पाटोमा छ भने त्यस्तो बेलामा के हुन्छ भने त्यस्तै किसिमको महिलाहरू आउँछन्, नजिक हुन्छन् अथवा कुनै संयोगले भेट हुन्छ, मन मिल्छ व्यक्तिको होइन, अलिकति प्रेम आदान प्रदान हुन्छन्, अनि त्यसपछि भेटघाट हुन्छ, अनेकौँ किसिमका सम्बन्धहरू हुन्छन् आदि कुराहरू हुन्छन्। अब त्यो के हुन्छ त भन्नुहुन्छ भने सप्तम भाव भन्छौँ हामीले वैवाहिक जीवनको पाटोमा सातौँबाट हामी हेर्छौँ। सातौँलाई प्रभाव पार्ने ग्रहहरू छन् कि छैनन् भनेर पनि हेर्नुपर्छ। जस्तै लग्नमा 3टा 4वटा ग्रह चाहिँ सातौँलाई प्रभाव पार्ने छन् भने त्यसमा शुभ ग्रहले त राम्रो गर्छ, पाप ग्रहले चाहिँ के भने त्यो सातौँ भनेको पत्नी भावलाई त्यसले बिगार्न खोज्छ। अनि सातौँ भनेको चाहिँ जुन पत्नी भावमा भनेको पाप ग्रहहरू बढी बसेका छन् भने अथवा सातौँ भावलाई पाप ग्रहले देखेको छ भने यस्तो अवस्थामा भनेको सातौँ भावको मालिक धेरैवटा ग्रहलाई साथी लिएर बसेको छ भने त्यस्तो बेलामा व्यक्तिको बहुविवाह हुने संयोग हुन्छ। जस्तै मानिलिउँ तपाईँलाई भनौँ म, लग्नमा सूर्य छ, कार्तिकमा जन्मियो भने सूर्यको बेला अथवा मान्यो अरू कुनै महिनै भए पनि फरक परेन, सूर्य पनि पाप ग्रह मानिन्छ त्यसको दृष्टिलाई होइन, क्रूर ग्रह मानिन्छ। शनिको दृष्टि पर्यो भने, सातौँमा राहु छ भने, सातौँमा केतु छ भने अथवा मङ्गलले कहीँबाट दृष्टि दिइरहेको छ भने यस्तो यस्तो अवस्थामा चाहिँ सातौँ ग्रह भनेको पत्नी घर जुन छ पत्नी घर चाहिँ पीडित छ भने होइन, पाप ग्रहले पीडित छ भने व्यक्तिको के हुन्छ भने एक विवाह, दोस्रो विवाह, तेस्रो विवाह किन हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ संयोग कस्तो हुन्छ भने तपाईँ हिँड्दाखेरि साइत भनेको बिग्रेको हुन्छ क्या।
ए
साइत बिग्रिनु भनेको केटाकेटीको नजुर्नु, जुरेको बेला विवाह नहुनु है, जस्तै शत्रु राशिमा विवाह हुनु, शत्रुगणमा विवाह हुनु होइन, व्यक्ति माङ्गलिक वा सातौँमा धेरै ग्रहको प्रभाव हुनु, यस्तो भयो भने के हुन्छ भने व्यक्तिको एक विवाह भएन, दोस्रो भएन, तेस्रो भएन, चौथोमा गएर बल्ल बल्ल टुङ्गो लाग्ने अथवा के भनेको धेरैवटा बिग्रिने, कसैका श्रीमान मर्ने, कसैको श्रीमती मर्ने होइन, अथवा के भनेदेखि बहुविवाह हुने, यस्ता अनेक किसिमका ग्रहहरू भनेको यो कहाँ हुन्छ भन्दा यो ज्योतिष शास्त्रमा छ, शास्त्रमा पक्का छ भन्ने गुरुहरूले चाहिँ के भने त्यो कुरा विचार गरेर भन्ने क्या। सातौँ भनेको वैवाहिक जीवनका ग्रह एउटैबाट उसको जीवन जान्छ या दोस्रोबाट जान्छ, तेस्रोबाट जान्छ, चौथोबाट जान्छ, कहाँबाट जान्छ त, कुन कारणले जान्छ त, कुन ग्रहले गर्दा यति धेरै हुन खोज्छ भन्ने कुरा एउटा यो भयो। दोस्रो कुरा भनेको जस्तो मानिलिनु तपाईँ,
जस्तै चिना हेराउँदा पनि, जस्तै मैले यहाँ अघि प्रश्न जोडेको थिएँ नि, जस्तै पहिलो विवाह नै देखिने के, जस्तै उसले तिनवटा विवाहमा गएर अडेको छ होइन, तर चिनामा चाहिँ पहिलो श्रीमतीकै चिनाको चाहिँ आउने भन्ने खालको चाहिँ गुरुहरूले गरेको सुनेको थिएँ कि, त्यो भने के खास?
हजुर यसो हुन्छ, यो आफ्नो कुण्डलीको सबैभन्दा बढी दोष पहिलो विवाह गरेको श्रीमतीमा लाग्छ क्या होइन, पहिलोमा लाग्छ।
ए
त्यस कारणले गर्दा यो पहिलो दोस्रो तेस्रोलाई त्यो सहायक सहायक हुँदै गए ती त्यति महत्त्वपूर्ण भएनन्। वैवाहिक जीवन यो मान्छेको ठिक छ कि बेठिक छ भनेर पहिले पहिलो विवाहलाई नै हेरिन्छ है।
ए भनेपछि त विवाह गर्दाखेरि पहिलो नै विचार पुऱ्याउनु पर्ने।
पहिलो पहिलो किन भन्दाखेरि त्यो फर्स्ट म्यान जुन हुन्छ सबैभन्दा बढी सरोकार उहीसँग बढी हुन्छ।
ए
उसँगको कुरा राम्रो छ भने त्यहीबाट तरिहाल्छ। यदि के छ भने उसँगको सम्बन्ध राम्रो छैन भने अनेकौँ किसिमका बाधा व्यवधान अवरोध है, डिभोर्स आदि कुराहरू हुने, झगडा हुने, मुद्दा मामिला है, अनेक किसिमका प्रहरीमा केस हुने, झगडा हुने, कति व्यक्ति भनेको आफै मर्ने होइन, कोही डुबेर मर्ने, कोही फाँसी लागेर मर्ने होइन, त्यसपछि कोही विष खाएर मर्ने आदि कुरा त हामीले समाजमा देखेका छौँ नि।
हो।
किनभने मान्छेको मन व्यवहार नमिल्दाखेरि अनि मान्छेले एउटाले गलत निर्णय गर्छ,
भनेपछि मान्छे छोरो मान्छे जन्मिन्छ नि, छोरो मान्छे जन्मेपछि उसले चाहिँ आफ्नो भाग्यमा कतिवटा विवाह गरेर चाहिँ गर्ने हो भन्ने कुरो त लेखान्त नै हो गुरु।
त्यो उसको यसो हुन्छ। त्यस्ता कुण्डली आए तापनि अब यसको निवारणमा जानुपर्छ क्या, यसको उपायमा मेरो यति नहोस् भन्नको लागि।
हजुर।
जस्तै मानिलिनु तपाईँ एउटा कसैको कुण्डली लिएर जानुभयो ज्योतिषिकामा, उसको त्यस्तो देखियो। अब उसलाई के छ भनेदेखि मेरो जोसँग विवाह हुन्छ उहीसँग जीवन जाओस्, राम्रो होस् भन्ने उसको चाहना छ भने अब उसलाई अवरोध गर्ने ग्रहहरू आउँछन् नि, ग्रहहरूको पाटोमा भनेको यो ग्रहले यो बेलामा अवरोध गर्छ भनेर त हामीले भनिदिन्छौँ हैन। वैवाहिक जीवनमा यो शनिले यो बेला हेर्छ, वैवाहिक जीवनमा राहु यहाँ बसेको छ या केतु बसेको छ या मङ्गलले दृष्टि दिएको छ या मङ्गल बसेको छ या शनि बसेको छ है। यी आदि ग्रहहरू जति छन् सबभन्दा बढी वैवाहिक जीवन बिग्रिने ग्रह कि त निचो ग्रह सबैले बिगार्छन्, कि त सूर्य, मङ्गल, शनि, राहु, केतु यी पाँचवटा ग्रहले बिगार्छन् वैवाहिक जीवनहरू है। अर्को कुरा भनेको शुभ ग्रह भए पनि शुभ ग्रह जति निचो भए पनि सबैले बिगार्छन् फेरि है। जो ग्रह निचो हुन्छ, बिग्रेको हुन्छ, तिनीहरूले बिगार्ने हुन्छन्। त्यसको उपायमा मैले गएँ। जस्तो मानिलिनु तपाईँको शुक्रको बेलामा विवाह भयो, प्रायः बुधको बेलामा विवाह हुन्छ, शुक्रको बेलामा हुन्छ, चन्द्रमाको बेलामा हुन्छ, यस्तो यस्तो बेलामा भनेको केटा मान्छेको बिहे हुन्छ। केटी मान्छेको सूर्यको बेलामा विवाह हुन्छ, मङ्गलको बेलामा विवाह हुन्छ, बृहस्पतिको बेलामा विवाह हुन्छ। यी चाहिँ के भने यी ग्रहको बेलामा पुरुष ग्रह हुन् नि त, पुरुष ग्रहको बेलामा केटी मान्छेको विवाह हुन्छ। अब विवाह भयो, जुन ग्रहले समयमा विवाह भयो त्यसपछि आउने ग्रह छ नि, वैवाहिक जीवनमा बिगार्ने, नराम्रो गराउने, झगडा गराउने, डिभोर्स गराउने खालको ग्रह आउँदैछ भने हामीले तपाईँलाई के गर्छौँ भन्दाखेरि चिना हेरेर तपाईँको यो बेलामा यो ग्रह आउँदैछ, यो वैवाहिक जीवनलाई नेगेटिभ अथवा नराम्रो फल दिने ग्रह हो, यसको तपाईँले के गर्नुहोस् त भन्दाखेरि यसलाई जप, पूजा पाठ, अनि त्यसपछि औँठीहरू हुन्छन् नि लाउने, अथवा कुन भगवानको दर्शन गर्ने, कुन भगवानको व्रत लिने हैन, यी कुराहरू भनेको गरेर त्यो ग्रहलाई टार्न सकिन्छ।
मैले गुरुलाई यहाँ रोकेँ ल।
हजुर
मेरो आफ्नै मसँगै कलेजमा पढेको उसको चाहिँ बहिनी छ कि, जस्तो उसको कुण्डली हेराउँदाखेरि उसको चाहिँ विधवा दोष थियो होइन, अनि विधवा दोष थियो, तर काटेको थियो कि गुरु, ग्रह चाहिँ काटेको हो, तर पछि श्रीमान चाहिँ बित्नु भयो त्यो बहिनीको होइन।
हजुर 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 हजुर।
तर ग्रह काटे पनि त श्रीमान त बितेपछि त ग्रह काटेको त फाइदा भएन।
यस्तो हुन्छ अलिकति के भने शास्त्र भनेको जुन कुनै पनि व्यक्तिले भनेको ब्राह्मणले नि म जान्दिनँ कसैले पनि भन्दैन।
हजुर
जस्तै तपाईँले गुरु तपाईँले यो पूजा गर्न जान्नुहुन्छ भनेर सोध्नुभयो भने त्यो बाहुनले गरेको होस् या नगरेको होस्, सामान्यतया त रुद्री पूजा पाठ श्राद्धहरू यसो अलिअलि त गरेकै हुन्छ, बाहुनले नगरिकन त बाहुन भएर झोला बोकेर अथवा किताब बोकेर हिँड्दैन। तर सबै शास्त्र र त्यो शास्त्रको वास्तविक जुन मर्म हुन्छ नि, जुन गराउनु पर्ने कुराहरू विधिवत रूपमा गरायो भने त्यो कुराहरू भनेको व्यक्ति बिरामी भएर लडेर पछारिएर भए पनि बाँच्छ है, विधि पुग्यो भने बाँच्छ,
है, भनेपछि त्यो जुन कर्म जुन ग्रह काट्यो त्यो राम्रोसँग नगरेर हो त्यसो?
त्यो पछारिन्छ एकचोटि। ओ त्यो के हुन्छ भने विधि पुग्यो भने ऊ लड्ने कुरा लड्छ, बिरामी हुने कुरा हुन्छ, तर उसलाई भनेको त्यो किसिमको विधि पुर्याएर महामृत्युञ्जय जस्ता जप पूजापाठ त्यो बेलामा गरियो भने त्यो व्यक्तिको मृत्युको मुखमा पुगेर त्यो मान्छे बाँच्छ, आयु बाँकी रहन्छ।
ए हजुर हुन्छ। ए
किनभने हाम्रो प्रमाण छ महामृत्युञ्जयको जप गरो भने व्यक्तिको मृत्यु पनि, मृत्यु दोष पनि काटिन्छ भन्ने छ। त्यसैले विधि पुर्याएर राम्ररी गराउने गुरु पनि विज्ञ हुनु पर्यो, जान्ने हुनु पर्यो राम्ररी, समयलाई हतार नगरिकन। अनि जजमान पनि गुरुले जान्ने गुरुले गराएका कुरामा बार बार के भने गुरु यो भयो कि भएन यसरी गर्नुहोस् भनेर होइन, अब आफैले अराउने गर्ने अथवा भएन कि भन्ने खालको आशंका गर्ने अथवा के भने यो गुरुले मलाई राम्ररी गर्दैन क्या भनेर मनमा त्यो किसिमको दुविधा लिने, यस्तो कुरा गरौँ भने दुईटाको मन सफा हुनु पर्यो। गुरु पनि जान्ने र उपकारी हुनु पर्यो, जजमान पनि भक्ति र विश्वासी हुनु पर्यो। यी दुईटा कुरा मिलेर गरौँ भने व्यक्तिको कार्य सफल पक्का हुन्छ।
जस्तै अब अहिले देशको माहौल जुन हिसाबको छ तपाईँलाई त थाहा नै छ होइन, जस्तै अहिले चाहिँ कुन चाहिँ ग्रह दशा चलेछ देश अहिले यस्तो अवस्थामा जानको लागि चाहिँ?
हजुर। अब यो के छ भने यो 2082 सालले 82 सालका राजा सूर्य छन् अनि मन्त्री भनेको चन्द्रमा छन् हेर्छ।
हजुर। ए
अनि सूर्य भनेको चाहिँ विश्व ब्रह्माण्डका राजा पुरुष ग्रह, चन्द्रमा भनेको चाहिँ त्यो विश्व ब्रह्माण्डमा सूर्य राजा भएपछि चन्द्रमा रानी, बुझ्नुभयो त? चन्द्रमा रानी हो, चन्द्रमा महिला हो है। यी दुईटा भयो नि त, पुरुष राजा भए अनि उता मन्त्री चाहिँ के भने महिला भए।
ए
त्यो परिस्थिति के छ भने 2082 सालमा छ, 82 साल लागेपछि यो वर्षभरिलाई नै छ। अहिले पनि हेर्नुहोस् त राष्ट्रपति त पुरुष जाति नै छन् नि है।
पुरुष नै छन्,
अनि त्यसपछि भनेको अहिले महिला को छ त, के अरे प्रधानमन्त्री को छ त, महिला छैन।
महिला छन्।
हाम्रो ज्योतिष शास्त्रमा लेखेको कुरा जस्तो तपाईँलाई मैले यी नै पात्रोमा देखाइदिउँ। ल हेर्नुहोस् त, यहाँ सूर्य राजा है, चन्द्रमा मन्त्री।
हजुर।
अब सूर्य भनेको पुरुष जाति है, देवता भए पनि पुरुष जाति भए, अहिले पनि राष्ट्रपति कायमै छन् है।
हजुर।
अब त्यसपछि मन्त्री भनेको को छ? चन्द्रमा छन्। चन्द्रमा भनेको को? स्त्री जाति हो। त्यसैले को छन् प्रधानमन्त्री भन्दा महिला छन्। त्यसैले हाम्रो पञ्चाङ्गमा लेखेका कुरा हाम्रो नेपालमा त लागू भयो नि, अरू देशमा लागू होस् कि नहोस् त हामी त नेपालमै कुरा गर्दैछौँ, हामी नेपाली पञ्चाङ्ग नेपाली पात्रको कुरा गर्दैछौँ नि त। त्यसैले के छ भने यो वर्षमा पुरुष जाति राजा भए तापनि अनि यतापट्टि मन्त्री चाहिँ चन्द्रमा भएको हुनाले ऊ महिलाको प्रतिनिधित्व चन्द्रमाले गर्ने भएको हुनाले अहिले यो देशको प्रधानमन्त्री हुनलाई यो ग्रहको माध्यमबाट पनि सुशीला कार्की बन्नुपर्ने थियो।
ए
सुशीला कार्की नबनेको भए हुन सक्थ्यो घुमीफिरी वा विद्या भण्डारी पो हुने परिस्थिति आउँथ्यो कि या अरू कोही आउँथ्यो कि महिलाहरू, होइन। त्यस कारणले गर्दा यो छ। अब यो कसरी भयो त हेर्नुहोस् त, ठिक्क भदौ भनेको 5 महिनासम्म पुरुष जातिले शासन गरे, केपी ओलीले शासन गरेको भयो, होइन। त्यसपछि ठिक्कसितले भदौको 27 गतेबाट यो फागुनको 21 भनेको त लगभग मान्नु न यो वर्षको अन्तिमसम्म कसले महिलाले शासन गरेको परिस्थिति भयो। त्यस कारणले गर्दा नेपालमा चाहिँ यो पञ्चाङ्गमा लेखिए बमोजिमको नेपालमा चाहिँ जस्ताको तस्तै मिल्यो। अब तपाईँको अरू देशको लागि हामीले प्रश्न नगरौँ, होइन, त्यसको जवाब दिनु पनि हामीले परेन। भारतमा के छ, अमेरिकामा के छ, होइन, अथवा श्रीलङ्कामा के छ, हामीलाई के मतलब छ?
यो त 82 को मात्रै भएन, 83मा चाहिँ के हुन्छ?
82को भयो। अब 83मा के हुन्छ भने अब हामीले जब 82को कुरा गर्छौँ नि, 83मा हाम्रो पञ्चाङ्ग फेरि आउँछ।
ए
पञ्चाङ्ग आइसकेपछि पञ्चाङ्गमा राजा र मन्त्री को हुन्छन्, कस्तो परिस्थिति हुन्छ भन्ने कुरा हामी नयाँ वर्ष लाग्ने लाग्ने बेलामा कुरा गरौँला। अहिले त हामी के छ भने अहिले यसो हुन्छ, थाहा भए तापनि हामीले 83को अहिले हामी 82कै यी घटना कुराहरूमै हामी यहाँ केन्द्रित छौँ नि त, हामीले उताको कुरा लिनु परेन।
अहिले थाहा हुँदैन।
त्यो बेला हामीले भन्ने त भनिहाल्छौँ, होइन। गुरुहरूले पञ्चाङ्ग पनि तयारी गरेको हुन्छ, राशिफल पनि हामी तयारी गर्छौँ, त्यसपछि वर्षफल पनि हामी भन्छौँ। तर हामीले आउने वर्षलाई किन लिनु त, अहिले त हामी त 82 भित्रकै घटनाक्रममा छौँ नि त। त्यस कारणले गर्दा अहिले हामीले 82 कुरा गरेका।
भनेपछि अहिले जेनजी युवाहरूले जति नै प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ राजीनामा मागे पनि त्यो राजीनामा चाहिँ आउँदैन उहाँबाट, होइन त?
यस्तो हुन्छ, उहाँले जे भए पनि त एकै महिना भए पनि महिला प्रधानमन्त्री भइ नै हाल्नुभयो, होइन।
ए
अब के भने उहाँको 6 महिना पुरा हुनको लागि त्यो 21 गतेसम्म भए पनि महिला भइ नै हाल्नुभयो। यो पञ्चाङ्गमा लेखेको पात्रमा लेखेको कुरा त मिलि नै हाल्यो। अब दिनको कुराको लागि त त्यति ठुलो सरोकार भएन, यहाँ भएका कुराहरूमा त भयो नि त। हाम्रो पञ्चाङ्गमा जे थियो हाम्रो नेपालको राजनीतिमा त्यही लागू भयो।
जस्तै पञ्चाङ्गमा चाहिँ यो नेपालको नामै रहँदैन भन्ने खालको चाहिँ त्यस्तो लेखिएको छ र गुरु?
त्यस्तो हुँदैन, त हुँदैन।
छैन है। जस्तै भारतले लान्छ होइन, नेपाल भारतको भइसक्यो भन्ने हल्ली हल्ली पनि आउँछ नि त, त्यस्तो छ कि छैन?
यो अनेक किसिमका तर्कहरू कहिले भारतबाट हुने, चाहे नेपालका व्यक्तिले गर्ने कुरा त गर्छन्, होइन।
हजुर हजुर।
तर के भने हाम्रो नेपालको जुन यो राजनीति व्यवस्था जुन भयो नि, यो व्यवस्था भनेको चाहिँ जसले यो घर बनायो है, जसले जुन घर बनाएको छ त्यो घरबाट चाहिँ उसलाई निकालिएको छ।
हो।
जस्तै यो देश बनाएको राजाले, पृथ्वीनारायण शाहले बनाएको, तर यो विदेशीको सल्लाहमा आएका यी राजनीतिक दलहरू जसले नेपालमा भनेको नेपाली माटोलाई नसुहाउने खालको किसिमको गणतन्त्र ल्याए, सङ्घीयता ल्याए, धर्मनिरपेक्षता ल्याए, जहाँ कि यो जनमत पनि थिएन है, नेपाली माटो अनुसारको यो राजनीति नै होइन।
हो।
त्यस कारणले गर्दा नेपालमा गडबडी भएको भइ छ। अब यसको लागि भनेको अरू पार्टी सबैका सिद्धान्तहरू भनेका सबै ती बेकार छन्, ती विदेशमुखी छन्। एउटा मात्रै के छ भने मैले अहिले बुझेको है, म राप्रपाको कुनै सक्रिय व्यक्ति पनि होइन, केही पनि होइन, तर नेपालको माटोसँग एउटा एजेन्डा मिल्ने भनेको राप्रपाको मात्रै हो। किनभने उसले भन्छ हेड अफ the state भनेको चाहिँ राजा हुनुपर्छ, राजा रहेमा विदेशीले दबाब दिन सक्दैनन्, हस्तक्षेप गर्न सक्दैन, देश सुरक्षित रहन्छ। यदि राजा भएनन् भने त राष्ट्रपति पनि लुक्नुपर्ने, प्रधानमन्त्री पनि भाग्नुपर्ने, सबै नेताहरू लुटिनुपर्ने, कुटिनुपर्ने, जल्नुपर्ने, यस्तो परिस्थिति हुँदाहुँदै पनि अझै पनि राजालाई सराप्न यिनीहरू छोड्दैनन् भने नेपालको माटो अनुसारको यो व्यवस्था नभएको हुनाले दुर्भाग्य भएको यही नै हो।
तर यो मौका थियो नि गुरु, जस्तै जेनजीको विद्रोहबाट जुन हिसाबले चाहिँ आयो नि, देश परिवर्तन भयो नि, राजालाई त मौका थियो नि त। राजाले जेनजीको माग सम्बोधन गरेर होइन ती घाइते बिरामीलाई भेट्न गइदिएको भए अथवा सडकमा आएर चाहिँ होइन म चाहिँ अब देश सम्हाल्छु भन्दिया भए हुन्थ्यो नि त। अब उहाँ आफै मौन बस्नु भएको छ, यस्तो लागेछ कि उहाँलाई चाहिँ जबरजस्ती नेपाली जनताले अथवा भनौँ राजावादीले चाहिँ होइन सिरपेच लगा भन्न खोजे जस्तो देखिएकै मात्रै।
यस्तो अब तपाईँलाई त्यसको म प्रश्न पारिदिउँ है त।
हजुर।
जसरी वीरेन्द्रको वंश नाश गर्दा नेपालको भनेको राजा रहेसम्म भनेको हामीले हस्तक्षेप गर्नु सक्दैनौँ भनेर विदेशीले त बुझेका हुन्। राजालाई वंशनाश गर्नपट्टि उनीहरूले सक्दो प्रयास गरे। यसमा विदेशी थिए, नेपाली थिए, नेपाली अनुहारका विदेशी थिए पक्कै त्यो हुनलाई होइन, यति कुरा गरे। अब अहिले राजालाई किन राजा यसपालि आउनु भएन भने राजा नआएको ठिकै पनि भयो। अहिले चाहिँ है शान्त वातावरणमा सबै दलहरूले सबै जनताले तपाईँ आइदिनुहोस्, तपाईँ आएमा ठिक भनेर भन्दा राजा अहिले पनि तयारी हुनुहुन्छ, ओके हुनुहुन्छ। तर त्यो बेलामा यदि राजा आउनुभएको थियो भने यो 23 र 24 गतेको घटना सबै राजालाई टाउकामा हालिदिन्थे यी दलहरूले, यी कम्युनिस्टहरूले, यो देश बिगार्ने यी कम्युनिस्टहरूले राजाको टाउकोमा हालिदिन्थे र फेरि बदनाम राजाको हुन थाल्थ्यो। किनभने डिजाइन त भनेर भन्थे नि त यिनीहरूले होइन। राजाले आफू राजा हुनलाई भनेको यत्रो 23 जना पहिले मारे, दोस्रो दिन यति मरे, यो गरे, त्यहाँ गएर आगो लगाए, त्यो गरे, सबै विध्वंसको नायके यी राजा हुन्, आफू राजा हुनलाई यसो गरेका भनेर भन्थे भन्दैन थियो त। राजाले धन्न यी राजनीतिक दलहरू, यी बदमासीहरू, देशद्रोहीहरूले लगाउने जुन एउटा आरोप थियो, कलङ्क थियो, त्यो कलङ्कबाट राजा टक्कसितले सुरक्षित हुनुभयो, राजाले बुद्धि पुर्याएको भयो। अब राजा आउन अहिले पनि तयारी हुनुहुन्छ। तर राजाको भनाइ के छ भने जनता सबै एकदम ठिक छन् भने, राजनीतिक दल सबै ठिक छन् भने तपाईँले आइदिनुहोस्, देशलाई सम्हाल्नुहोस्, हामी शासन व्यवस्थामा हामी रहन्छौँ, तपाईँ हेड अफ the state भइदिनुहोस्, राज्यको प्रमुख व्यक्ति भइदिनुहोस्, जहाँ कि चुनाव कहिले गराउनु नपरोस्। एउटा व्यक्तिलाई तलब सुविधा भत्ता दिँदाखेरि भनेको यो राष्ट्रपतिलाई जुन पाल्नुपर्छ नि त, वर्षभरि के अरे जीवनभरि पाल्नुपर्ने जुन व्यवस्था हो त्यो व्यवस्था त पर्दैन, देशको खर्च पनि बच्छ। त्यस कारणले गर्दाखेरि के भने राजालाई भनेको सबैले यदि आह्वान गरे, अहिले काङ्ग्रेसहरूले त धेरै कुरा विचार गरिरहेका छन्, कम्युनिस्टहरू पनि बुझ्दैछन् है अहिले चाहिँ। अब राजा नभइकन नहुने भयो भन्दा बिजुक्चेहरू, देवगुरुङहरू, के के व्यक्तिहरू बोल्दैछन् फाटाफुट्टा कम्युनिस्टहरू चाहिँ। अब काङ्ग्रेसको त पहिलेदेखि नै होइन, यो संविधान जारी भएदेखि नै कति नेताहरूले भनेको त नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, राजा हुनुपर्छ भनेर त काङ्ग्रेसले त बोलेकै हो, उनीहरूको सिद्धान्तमा पनि पर्दैन थियो यो हटाउने कुरा। त्यो हुनाले अब यो के छ भने बल, अब राजा चाहिन्छ है, यो देश राख्ने हो भने राजा चाहिन्छ। प्रजातन्त्र भनेको नेतालाई, दललाई प्रजातन्त्र चाहिएको, देशलाई राजा चाहिएको, यी दुईटा कुरा भयो भने नेपाल ठिक चलो, विदेशीले हस्तक्षेप गर्न पाउँदैन, विकास गर्ने त दलहरूले हो नि त, नेताहरूले, प्रधानमन्त्रीले, मन्त्रीले गर्ने हो नि त।
अनि सुन्नु, मैले गुरुलाई रोकेर, जस्तो तपाईँलाई लाग्छ भने अब पुराना दलहरूले जसले चाहिँ राजालाई फ्याँके होइन, ती दलहरूले पुनः फेरि राजाको शरणमा गएर चाहिँ तपाईँ हेड भएर बसिदिनु भनेर भन्छन् जस्तो लाग्छ तपाईँलाई भने
हजुर हजुर यस होइन, बाध्यताले भन्छन् त्यो नजिक आइसक्यो, अस्ति एकचोटि त आइसकेको थियो होइन, यिनीहरूको भागारे भाग भयो नि यिनीहरू, सेनाले धन्न बचाइदियो, नभए यिनीहरू जिउँदै जलेर मर्ने थिए, सेनाले जलाइदियो के अरे जोगाइदियो।
कहिले आउँछ त त्यो बाध्यता?
तर के छ भने यिनीहरू भनेको भित्रभित्र यिनीहरूले स्वीकारिसकेका छन्। अझै पनि विदेशीले भनेको नेपालमा अझै बवन्डर गरो भने, योभन्दा बढी गरो विदेशीले भने नेपाली अनुहारका विदेशीको सल्लाह मान्ने नेपालीहरू, गद्दार नेपालीहरू यिनीहरूले अझै पनि गरे भनेर हामी दलको केही पनि लाग्दैन, काङ्ग्रेसको केही लाग्दैन, एमालेको केही लाग्दैन, माओवादीको केही लाग्दैन, रासोपाको केही लाग्दैन, कुनै दलको यो देश जोगाउन केही पनि लाग्दैन भने नहुने रहेछ है भनेर यिनीहरू भुक्तभोगी भएर यिनीहरूले हन्डर खाएर अब यिनीहरू भनेको बाध्यताले अब हामी राजा राख्छौँ, राजा राख्दाखेरि खर्च पनि कटौती हुने भयो, अनि विदेशीले हस्तक्षेप पनि गर्न पाउन् नपाउने रहेछन् भन्ने कुराको त्यो परिस्थितिमा यिनीहरू पुगिसकेका छन्। राजाले चाहेको मात्र के छ भने राजनीतिक दल र जनता सबैले चाहिँ मलाई ओके भनिदिउन् होइन, म सहज रूपमा आउँ, त्यो कलङ्कित रूपमा नआउँ, घटनाको रूपमा म नआउँ होइन। त्यो त अस्तिको घटना हो नि त, नेपालमा भएको घटना मध्येको ठुलो घटना हो नि। त्यस्तो बेलामा राजा आएर नारायणहिटीमा बसिदिएको भए यी राजनीतिक दल थिए नि, यी कम्युनिस्टहरू, यी सबैले राजाको टाउकोमा हालिदिन्थे ल।
अब कहिले समय कति त गुरु, किनभने राजा आउने समय सुनेको नि 4-5 वर्ष भइसकेको छ कि होइन, अब कहिले ठ्याक्कै कहिले आउने त?
अब गइसकेको छ। अब कहिले भन्नको लागि भनेको जब यो अहिले यो वर्ष त अहिले सूर्य राजा चलिरहेकै छन् नि त, यो वर्षको अहिले हामी मङ्सिरको अन्तिम अन्तिममा कुरा गर्दैछौँ, अहिले पनि चैतसम्म यसको समय बाँकी छ। त्यस कारणले गर्दा सूर्य राजा रहँदा रहँदै, विश्व ब्रह्माण्डका राजा सूर्य रहँदा रहँदै ती सूर्यको प्रभावले भनेको यहाँका हाम्रो नेपाल देशका राजालाई पनि त्यो प्रभाव पर्ने हुनाले अब राजा ल्याउनलाई ढिलो गर्नु हुँदैन। त्यो वातावरण बन्दै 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 गइसकेको छ। अब यो 21 को चुनाव कदम कदाचित यो सरकारले गराउन सकेन भने फेरि त्यसपछि भनेको देश अलिकति अप्ठ्यारो परिस्थितिमा हुन्छ। अहिले पनि समय बाँकी छ, यो वर्षभरिमा राजा आउने कुराको सम्भावना प्रबल छ।
जस्तै यहाँ ज्योतिषशास्त्रको अनुसार चाहिँ यो फागुन 21 मा चुनाव हुँदैन त्यसो भए होइन?
यस्तो हुन्छ, अहिलेको त्यो जुन वातावरण हो त्यो वातावरण भनेको चाहिँ त्यो किसिमको छैन र 21मै चुनाव होला, सबै कुरा ठिकठाक हुन्छ, देशमा एकदम शान्तिपूर्वक मतदान हुन्छ, अमन चैन रहन्छ भन्ने कुराको छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो वर्षभरिमा अझै पनि अस्ति भत्किएका कुराहरू भनेको सम्हालिन अझै बाँकी छ। सम्हालिने पाटोमा गएपछि बल्ल ढुक्क अनि त्यहाँबाट चाहिँ चुनाव गरे हुन्छ। अब यसको उपाय है, छोटो तरिकाले म भनिहाल्छु। जेनजीहरूले उठाएका माग र नेपालको संविधान संशोधन गर्नुपर्ने समय आइसकेको थियो, तर यी नेपाली काङ्ग्रेस र एमाले गरेनन्, गर्ने भनेर सरकारमा त आएका थिएन, गरेनन्। अब के गर्नु पर्यो भने सबै राजनीतिक दलले र विद्वानले बुझेको पाटो पनि हो। पहिले जेनजीका माग र यो देशका माग के हुन्, 5वटा 6वटा 7वटा पोइन्ट चाहिँ उनीहरूले ठिक पार्ने, त्यसपछि अनि को बस्ने, राजनीतिक दल सबै बस्ने, अहिलेको सरकार बस्ने, जेनजीका प्रतिनिधि बस्ने, त्यसपछि सेनापति बस्ने, त्यसपछि यता न्यायाधीशहरू बस्ने, अनि त्यसपछि सबै जति नेपालका जति छन् यी व्यक्तिहरू।